वातावरण त त्यति बनेन, त्यो ठिकै हो।
3 नम्बरको नेता हुने अरे।
अब यहाँ 3 नम्बर
ती चारवटा खुकुरी एउटै दापमा हालेर कचिदिनु भयो।
त्यो उनै काट्छन् तिनीहरूले, दापै काट्छन्। झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो है। अस्ति राति, हिजो बिहानै के भएछ भने हिजो त फेरि पुग्नु भएछ नि। लिडरसिपलाई कब्जा गरियो, लिडरसिपलाई समाप्त पारियो, लिडरसिप ढालियो भने त अनि लिडरसिप विहीनताको स्थितिको फाइदा लिन पायो नि उनले। त्यसकारण लिडरसिप विहीनताको फाइदा लिनका लागि यो मौका चाहिँ अनुकूल देखेर अब पार्टीभित्रकै तत्त्वहरू पनि सक्रिय भएको देखिन्छ र उनीहरू चाहिँ धेरै सक्रिय। अहिले म रिपोर्ट आएको आइछ विभिन्नतिरबाट, हरेक ठाउँमा मान्छे बोलाउने, भेट्ने, कुराकानी गर्ने आदि इत्यादि र पार्टीलाई कसरी भाँड्ने, कसरी के गर्ने, नेतृत्वलाई कसरी सिद्ध्याउने, यो कुराको सल्लाह मसविरा आदि इत्यादि गरिरहेका छन्। तर म साथीहरूलाई के भन्न चाहन्छु भने यो एमालेका लागि कुनै नयाँ कुरा होइन र मेरो लागि त मैले 55 वर्ष अगाडि हामी अलिला ठिटाहरूले पार्टी नयाँ ढङ्गले सङ्गठन गर्दै, विस्तार गर्दै, एकता एकीकरण पनि गर्दै राष्ट्रिय स्तरमा मजबुत पार्टी बनाउनुपर्छ भनेर थालेदेखि मैले देखेको छु कि यो मान्छेको जात चाहिँ नि के भने जति राम्रो गरे पनि कोही न कोही विरोधी भइहाल्छ। जति राम्रो गर्नुहोस् कोही न कोही विरोधी हुन्छ, कसै न कसैले लखेट्छ, कोही न कोही किन गर्छ गर्छ थाहै पाइन्छ। यस्तो हुँदो रहेछ हरेक पार्टी। अब पार्टी बनाउन सकिन्छ, चलाउन सकिन्छ भनेर होइन। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम को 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 धेरै जानुभएको थियो नि त। अहिले त माधव नेपाल झोला बोकेर प्रचण्ड कहाँ पुग्नुभयो? आज एकीकरण हुने होइन,
हिजै भइसक्यो।
गरिसके।
झलनाथ पनि बेलुका
झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो है। अस्ति राति, हिजो बिहानै के भएछ भने हिजो त फेरि पुग्नु भएछ नि।
उचित वातावरण बनेन अरे, कमरेडले उचित वातावरण बनाइदिनु भएन अरे। अनि
होइन, लफाजी सिद्धान्त के जाति के जाति भन्दैन त्यो न सिद्धान्तले पार्टी जोडियो न सिद्धान्तले फुटो। चाहिएको छ पद, पदको कुरा गरौँ, सिद्धान्तको कुरा नगरौँ। तपाईँले के चाहिएको हो त्यो चाहिँ भन्नुहोस्, सिधा कुरा भनेर मैले भने हो। यो सिद्धान्तका लफडा बेकारको यो। अनि तपाईँ कुन सिद्धान्त नमिलेर चाहिँ पार्टीबाट अलग हुनुभएको थियो?
धेरै मान्छे कुरेको छ।
त्यसो भएर त्यस्तो होइन, यो नचाहिने कुरातिर होइन, चाहिने कुरा। मान्छे फुट्छ के मान्ने खोजेर, के नपुगेर, के नभएर, अनि आफ्ना इगोले अहङ्कारले फुट्छ, अनि सिद्धान्तको लेप ठ्याक्क लाउँछ क्या फेरि। त्यसो पार्टी फुटाउने कुरा कुनै सिद्धान्तले दिन्छ? नचाहिने कुरा। त्यस कारण मैले त्यही भनिदिएको थिएँ। अब वातावरण त त्यति बनेन, त्यो ठिकै हो।
3 नम्बरको नेता हुने अरे।
अब यहाँ 3 नम्बर
ती चारवटा खुकुरी एउटै दापमा हालेर कचिदिनु भयो।
त्यो उनै काट्छन् तिनीहरूले, दापै काट्छन्।